कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरूसहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतौ मिति 2083 साल श्रावण शुक्ल पक्ष द्वितीय तिथि मघा परत पूर्व फाल्गुनी नक्षत्र श्रावण महिनाको 29 गते आज शुक्रबार। तदनुसार 14 अगस्त 2026 बालवकर्ण काणयोग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 48 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 34 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 41 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज साथीको साथले कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावना रहेको छ। काममा उत्साह बढ्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्ने योग छन्। घरमा खुसीको वातावरण बन्नेछ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सामान्य रहनेछ। परिस्थिति अनुसार कार्य गर्दा अधुरा योजना पूरा गर्ने उत्साह बढ्नेछ। आर्थिक निर्णय गर्दा भने अनुभवी ज्येष्ठ व्यक्तिको सल्लाह लिनु लाभदायक रहनेछ। दाम्पत्य जीवनमा सुमधुरता रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्ने समय आज रहेको छ। राशि वृष। आज समग्रमा सकारात्मक दिन रहेको छ। पहिले गरेका अधुरा काम पूरा गर्दा मनमा उत्साह बढ्नेछ। साथै आएका चुनौतीहरूलाई अवसरमा बदल्ने क्षमता देखाउने समय रहेको छ। आफ्नो मेहनत र लगनका कारण महत्त्वपूर्ण जिम्मेवारी पूरा हुनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। सदस्यहरूबीच आपसी सहयोग बढ्नेछ। दाम्पत्य जीवनमा विश्वास र समझदारी बलियो हुने देखिन्छ। स्वास्थ्यमा सामान्यतया राम्रो रहनेछ। अत्याधिक कामको चापले भने थकानको समस्या देखिन सक्छ, ध्यान दिनुहोला। राशि मिथुन। आज तपाईको प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्ने सम्भावना बलियो देखिन्छ। प्रेम सम्बन्धमा आफ्ना मनका कुरा खुलस्त राख्दा अझ सुदृढ हुनेछ। नयाँ कामप्रति उत्साह जाग्नाले व्यापार व्यवसायमा नयाँ योजना सफल हुनेछन्। परिवारमा आपसी सहयोगको वातावरण बन्नेछ। लामो समयदेखि सोचिरहेका योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो लक्ष्यप्रति समर्पित रहँदा उपलब्धि प्राप्त हुनेछ र अवसरका बाटाहरू आफै खोल्नेछन्। सानो परिवर्तनले ठूलो लाभार्जन गर्न सकिनेछ। राशि कर्कट। आज तपाईका पुराना अनुभव अहिले उपयोगी साबित हुनेछन्। आवश्यक काममा गरिएको खर्च लाभदायक बन्नेछ। आफन्तहरूसँग भेटघाट तथा शुभ कार्यमा सहभागी हुने अवसर मिल्नेछ। दाम्पत्य जीवन सुखद रहनेछ भने प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। विद्यार्थीहरूलाई वैदेशिक अध्ययन वा नयाँ सिप सिक्न चाहनेहरूका लागि समय अनुकूल रहनेछ। कुशल कार्य गर्ने शैलीले आज सबैको ध्यान आकर्षित गर्न सकिनेछ। स्वास्थ्य सामान्य रहनेछ।
तर मौसमी समस्याप्रति सावधान अपनाउनु उपयुक्त हुनेछ। राशि सिंह। आज तपाईको दिन मिश्रित फलदायी भए पनि अन्ततः मध्याह्नदेखि उपलब्धिमूलक रहनेछ। सुरुवातमा कार्यक्षेत्रमा केही ढिलाइ भए पनि धैर्य राख्दा सकारात्मक परिणाम प्राप्त हुनेछ। नोकरी वा पेसामा नयाँ अवसर मिल्नाले आर्थिक क्षेत्र मजबुत रहनेछ। व्यापार व्यवसायमा सोचे अनुरूप सफलता रहनेछ। पारिवारिक सम्बन्धमा देखिएको दूरी कम हुँदै जानेछ। अध्ययन अध्यापनमा विद्यार्थीहरूलाई राम्रो प्रगति हुनेछ। स्वास्थ्यलाई लिएर खानपिनमा विशेष ध्यान दिनुहोला। राशि कन्या। आज आर्थिक क्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछन्। साझेदारी व्यापार व्यवसायमा र नोकरीमा सहकर्मीहरूसँग सम्बन्धमा दूरी आउनेछ। मनमा आएका नयाँ विचारलाई कार्यान्वयनमा नयाँ मित्रका सहयोग भविष्यका लागि उपयोगी बन्न सक्छन्। मध्याह्नदेखि सामाजिक क्षेत्रमा सक्रिय बढ्नेछ, त्यसैले अरूको मन जित्ने सफल हुनेछ। विद्यार्थीहरूलाई प्रतियोगी परीक्षामा सफलता मिल्ने सम्भावना रहेको छ र आत्मबल पनि बढ्दै जानेछ। स्वास्थ्यमा पाचन प्रणाली अनिद्राको समस्या भने देखिने योग आज रहेको छ। राशि तुला। आज इच्छा अनुरूप फलको प्राप्ति हुनेछ। आफ्ना निजी काममा भने दौडधुप धेरै रहला। उद्योग व्यापारमा नयाँ योजनाहरूलाई क्रियान्वित गर्ने राम्रो समय रहेको छ। आफूलाई सन्देह भएको मामिलाहरूमा घर परिवारसँग सल्लाह लिनु उपयुक्त रहनेछ। आफ्नो स्वविवेकको प्रयोग नगर्नुहोला। आफ्नो गुप्त जानकारी अरूको समक्ष नराख्नुहोस्। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। विद्यार्थीहरूको पढाइ लेखाइमा भन्दा खेलकुदमा धेरै समय व्यतीत हुनेछ। स्वास्थ्यलाई लिएर चिन्ता रहला। दैनिकीमा ध्यान दिनु उपयुक्त हुनेछ। राशि वृश्चिक। आज आफ्नो कार्यक्षेत्रमा पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू हार खानेछन्। सञ्चारको क्षेत्रमा विशेष सफलता हात लाग्नेछ। अनुभवी मान्छेहरूको सम्पर्कमा आएर कार्यमा निखारता आउनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। मेहनतीहरूका लागि समय उत्साहजनक देखिन्छ। प्रेम सम्बन्धमा एक अर्कालाई नबुझी कुनै निर्णय नलिनुहोला। धार्मिक भ्रमणमा परिवारसँग रमाइलो समय बित्ने योग पनि रहेको छ। खेल प्रेमीहरूलाई आज समयले राम्रो साथ दिनेछ। राशि धनु। आज नयाँ कार्य प्रारम्भ गर्न उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। आँटेको काममा सफलता पाइनेछ। अधुरा योजना पूरा गर्ने उत्साह बढ्नेछ। कुनै आर्थिक निर्णय गर्दा घर परिवारसँग सल्लाह लिनु लाभदायक होला। यसो गर्दा आफ्नो कार्यलाई परिस्थिति अनुसार ढाल्न सकिनेछ। विभिन्न अवसरहरू पनि मिल्नेछन्। आफ्नो मेहनत र लगनशीलताका कारण आफूले पाएका जिम्मेवारी सहज रूपमा पूरा हुनेछन्। विद्यार्थी वर्गलाई अध्ययन अध्यापन र कलाको क्षेत्रमा राम्रो सफलता मिल्नेछ। राशि मकर। आज समग्रमा शुभ र फलदायी समय भएकोले अधुरा रहेका कार्यहरू पूरा हुने सम्भावना बलियो रहेको छ। आएका चुनौतीलाई धैर्यपूर्वक सामना गर्दा सफलता मिल्नेछ। परिवारमा खुसी र मेलमिलापको वातावरण रहनेछ। आफ्नो काममा देखिएको लगावले नयाँ जिम्मेवारी र आत्मविश्वास बढाउनेछ, साथै उल्लेखनीय प्रगति हुनेछ। विद्यार्थीहरूले अध्ययनमा परिपक्वता देखाउनाले प्रशंसनीय प्रगति गर्नेछन्। व्यापार व्यवसायमा आम्दानी बढाउने उपाय फेला पर्नेछ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। राशि कुम्भ। आज केही काममा ढिलाइ भए पनि अन्ततः अपेक्षा अनुसार सफलता प्राप्त हुनेछ। सही निर्णयले भविष्यका लागि नयाँ मार्गहरू खोलिने योग छन्। आएका चुनौतीलाई धैर्यपूर्वक गरिएको निरन्तर प्रयासले अपेक्षाभन्दा राम्रो उपलब्धि दिलाउनेछ। दाम्पत्य जीवनमा सुमधुर रहनेछ भने प्रेम सम्बन्धमा अझ विश्वास कायम रहनेछ। विद्यार्थीहरूले आफ्नो मेहनत अनुसार अध्ययन तथा अनुसन्धानमा राम्रो प्रगति गर्नेछन्। व्यापार व्यवसायमा नयाँ योजना सफल बन्नेछ। राशि मीन। आज धैर्यका साथ गरिएको प्रयासले सकारात्मक परिवर्तन दिलाउनेछ। नोकरी वा पेसामा अधिकारीको सहयोग मिल्नेछ र पद तथा जिम्मेवारी बढ्न सक्ने योग रहेको छ। दाम्पत्य जीवनमा सुमधुरताका साथै खुसीको वातावरण रहनेछ र परिवारसँग नयाँ योजना बनाउन सकिनेछ। सामाजिक तथा धार्मिक कार्यमा सक्रिय सहभागिता रहनेछ। व्यापार व्यवसायमा विस्तारका अवसरहरू प्राप्त हुनेछन्। विद्यार्थीहरूले अध्ययनमा राम्रो सफलता प्राप्त गर्नेछन्। स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। अवतारको बारेमा अवतारको प्रयोजन दुष्ट दमन मात्र नभएर बद्ध जीवका बन्धनहरू काट्ने उपाय बताउनु पनि हो। जीवलाई मोक्ष प्रदान गर्न हुन आउँछ। भगवान कपिलले आमा देवहूतिलाई भवबन्धनहरूबाट योग उपासना र भक्तिरूपी साधनाले काटेर मोक्ष मार्गमा नियमताका साथ पुग्ने उपायहरू बताएका थिए। भौतिक क्लेशको विनाश र बद्ध जीवका बन्धन काटिदिनु अवतारको प्रयोजन हो। भौतिक क्लेशको विनाश चाहिँ लघुत्तर अभिप्राय हो। यही आशय अनुरूप भागवतमा भनिएको छ, मत्स्यावतार खलु मत्स्य शिक्षणम रक्षो वदायैव न केवलं विभो। अवतार तत्व पुराणहरूको सर्वोपरि विषय हो। परमेश्वरले नामावतार लिएर मानव समाजको कल्याणको निमित्त विविध कार्य गरेकोले व्यवहारिक जगतमा रामकृष्णादिको आजसम्म निरन्तर रूपमा अक्षुण्ण महत्व छ। परमार्थिक लक्ष्य सिद्धिका निमित्त भक्ति उपासना भजन कीर्तनको आधारभूमि अवतार नै भएकाले अवतारको प्रयोजन धर्मपूर्वक सामाजिक प्रतिष्ठापन पनि हो। ब्रह्मपुराणमा पनि पाइन्छ, जब धर्मको हानि भई अधर्मको वृद्धि अथवा धर्मको ह्रास हुन्छ, त्यस अवस्थामा धर्मको पुनः स्थापनाका लागि भगवानले अवतार ग्रहण गर्नुहुन्छ। यदस्त्व धर्मस्थ वृद्धिर्भवति भौतिजः धर्मश्च रास सम्भेति तदा देव जनार्दन अवतारं करोत्यत्र द्विधाकृत्वतमनस्तनुम। त्यसैले अवतारको प्रयोजन धर्म संस्थापन, अधर्म नाश, साधु रक्षा र दुष्ट दमन भन्ने हुन्छ। निर्णाम्नि श्रेयसार्थाय व्यक्तिर्भगवतो नृपः। श्रीमद् भागवतमा पनि निर्गुण निरुपाधिक भगवानले सगुण रूप धारण गर्नु धर्म रक्षा र मानव कल्याणको निमित्त नै हो भन्ने निरूपण गरिएको छ। अव्ययस्य प्रमेयस्य निर्गुणस्य गुणात्मन। यसै गरी सप्तशतीको प्रथम अध्यायमा भनिएको छ, नित्यैवैषा जगन्मूर्तिस्त्वया सर्वमिदं ततं तथापि तत्समुत्पत्तिर्बहुधा श्रूयतां मम देवानां कार्यसिद्ध्यार्थं मावीर्भवति सा तदा उत्पन्न तथा लोके सा नित्यप्यभिधीयते। यदि नित्य चैतन्य जगदम्बाको पार्वती कौशिकी कालिका आदि विग्रहमा प्रकट नहुँदो हो त समस्त प्राणीलाई पीडा गर्ने शुम्भ निशुम्भ आदि नामधारी दुष्टहरूको दमन भएर लोक कल्याण स्थापित हुने थिएन।
लोक कल्याणको प्रतिष्ठापनको निमित्त भगवतीको अवतारको प्रयोजन र आवश्यकताको समर्थन गर्ने अनेक पौराणिक वचनहरू छन्। अवतार संख्याको बारेमा पद्म पुराणमा मत्स्यादि 10 अवतारको उल्लेख छ। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यी 10 अवतारको नै लिङ्ग पुराण, मत्स्य र गरुड पुराणमा यी अवतारहरूलाई मुख्य अवतारको रूपमा मानिएको पाइन्छ। अग्नि पुराणमा पनि यसैलाई स्वीकृति दिएको छ। यस्तै आधारलाई लिएर काव्य साहित्यको रचना भएको। 10 अवतार चरित्र महाकाव्यमा यिनै अवतारहरूको चरित्र निबद्ध गरिएको छ। खनिज खर्ब स्त्रीरामी सकृप कृप अवतार दशैवेते कृष्णस्तु भगवान स्वयं। यहाँ पनि 10 अवतारकै उल्लेख छ। त्रिरामी भनेर परशुरामको नाम राखिएको छ। यसमा देखाएको आशय कृष्ण स्वयं भगवान तथा अवतार सम्भूत हुनुहुन्छ। जगृहे पुरुषम रूपम भगवान महदादेवी, भगवानको प्रथम अवतार पुरुष हो भनेको छ। ब्रह्माण्ड सृष्टिमा नारायण अथवा पुरुष भन्नु विष्णुलाई आद्य अवतार मान्नु पुराणको मौलिक सिद्धान्त हो। आवश्यकता अनुसार अन्य अवतारहरूको प्रादुर्भाव रामायण, पुराण र महाभारतमा पूर्ण विकसित भएको पाइन्छ। निर्गुण निराकार ब्रह्मलाई सगुण रूपमा उतारेर मानव समाजको निमी महती उपकृति गरेको छ। यहाँ यही मानवको एकमात्र लक्ष्य मोक्ष प्राप्तिको प्रथम सोपान भक्ति नै हो। त्यस पछाडि मात्र ज्ञान र वैराग्य प्राप्त हुन सक्दछ। रीति ज्ञानन्य मुक्ति भन्ने शास्त्रीय सिद्धान्त अनुसार ज्ञानका लागि भक्ति नै साधन भएकोले भक्तिको निमित्त भजन कीर्तन आदिको आवश्यकता पर्दछ, जसलाई नवधा भक्ति पनि भनिन्छ। श्री विग्रहवान परमेश्वरको चिन्तनलाई भजन कीर्तन स्मरण अर्चनाबाट विग्रहको कल्पना गरिएको छ। आकार वस्त्वं निपदुपास्यो नवस्त्वा नाकार मुपैति बुद्धि चित्त शुद्धिका लागि भगवानको लीला विग्रहको ध्यान र भजनले भगवत प्रेम बढ्दछ। महात्मावत सर्वभूतेषुको भावना जागृत हुन्छ। कृष्णावतारको कुरा गर्दा कृष्णलीला निरोध लीला हो। कृष्णलीला यस्तो कथा हो जसले संसारलाई भुलाइदिन्छ। भगवत भक्तिलाई श्रीकृष्ण कथाले भोग प्यास एवं सांसारिक बन्धनबाट मुक्त गराइदिन्छ। राजा परीक्षितको यही स्थिति पाइन्छ। 7 दिन आउनु भन्दा पनि उपवास रहेका राजाको शरीर कति पनि ग्लानीमा प्राप्त हुँदैन। कथारूपी अमृत पान गरेर तृप्त छन्। शरीर कति पनि गलेको छैन। श्रीकृष्ण स्वयं रस स्वरूप छन्। कृष्ण कथामा हास्य आदि सबै रस पाइन्छन्। उनको बाल लीला हास्य रसयुक्त छ, रासलीला श्रृङ्गार रसमय छ, कंसवधमा वीर रस छ। त्यसैले कृष्ण कथामा सम्पूर्ण रसको आनन्द लिन सकिन्छ। त्यसमा पनि रसको आस्वादन सुखदेवजी या ठुला भक्त योगी या त ब्रजवासिनी गोपीहरू लिन सक्दछन्। श्रीकृष्ण विग्रह र लीलामा तन्मय गोपी वास्तवमा कृष्ण स्वरूप नै हुन्। योगका लागि भक्तिको सहायता चाहिन्छ। समाधि भनेको स्थिति हो। गोपीहरूको समाधि चेतना समाधि हो। उनीहरू आफ्नो इन्द्रिय बन्द नगरी ध्यानमा तन्मय हुन्थे र भन्दथे, हामी त खुल्ला आँखाले देखिने सर्वत्र ब्रह्मा श्रीकृष्णको आराधना गर्दछौँ भनेर उद्धवजीलाई सुनाउँदै थिए। यही सिद्धान्त हो अवतारको। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।